साक्षात चण्डेश्वरी देवी नै स्नान गर्ने भनिने हिटी जुन चण्डेश्वरी मन्दिर पछाडि रहेको फाेङ्गा हिटी हो। किंवदन्ती अनुसार चण्डेश्वरी देवीले चण्डासुर दैत्यको वध गरिसकेपछि आफ्नो तिर्खा मेट्न र स्नान गर्न त्रिशूलले खोपेर पानीको मूल फुटाएको भनिन्छ। जुन मुहान हाल फाेङ्गा हिटीकै पारी चण्डेश्वरी खोलाको पारी रहेको चण्डेश्वरी वनमा रहेको छ। त्रिशूलले खोपेको हुनाले तीनैवटा प्वाल भएको र तीनैवटा प्वालबाट ठूलै पानीको धारा बगेको भनिन्छ। सोही पानी फाेङ्गा हिटीमा लगेको हुनाले फाेङ्गा हिटीलाई चण्डेश्वरी देवी स्नान गर्ने हिटी भनिएको देखिन्छ। सोही मुहानको पानी फाेङ्गा हिटीमा झार्दै गर्दा चुहावट वा बढी भएको पानी त्यसै मुनि कुण्ड रहेको र कुण्डमा झारी कुण्डबाट चण्डेश्वरी खोलामा झारिएको देखिन्छ। कुनै समय बनेपामा पानीको दुःख हुँदा यही मुहानबाट बनेपामा पानी लाने भनेर कुरा उठाउँदा चण्डेश्वरीकाहरूले यता पानी सुक्ने डरले नदिएको भनिन्छ। सोही कारण बनेपामा पानीको लागि कोसौं टाढा टाढाबाट पानी ल्याएको देखिन्छ। तर बनेपालीलाई नदिएको पानी कसरी शिर मेमोरियल हस्पिटललाई दिइयो? हाल मुहानमा तार जाली गरी कोही पनि जान वा हेर्न नमिल्ने गरिएको छ। शिर मेमोरियलले ट्याङ्कीहरू बनाई पाइपहरू राखी सबै व्यवस्था मिलाई 3 भागको 1 भाग पानी लगेको भनिन्छ। सो बापत चण्डेश्वरीका पुजारी परिवारहरूलाई उपचारमा केही सहुलियत दिएको भनिन्छ। यसरी पानी बाँड्दै गर्दा वा बेच्दै गर्दा सर्वसाधारणहरूले भने पानीको दुःख पाएको छ। जुन पानी पहिलेदेखि फाेङ्गा हिटीमा झर्थ्यो, हाल फाेङ्गा हिटीमा नै पानी सुक्ने अवस्था रहेको छ। त्यति मात्रै कहाँ हो र, मुहानको चाबीहरू पनि शिर मेमोरियल हस्पिटल सँगै रहेको छ। अब न पुजारी न बनेपाली कसैले चाहेर पनि त्यहाँको अवस्था के छ हेर्न मुस्किल भएको छ। हस्पिटलले कहिलेबाट त्यहाँ सिमेन्ट प्लास्टर गरे, कहिलेबाट भित्रको संरचनाहरू फेरबदल गरे, त्यसको मिति चाहिँ लेखिएको छ भनिन्छ, जुन हेर्न पनि पहिले भित्रै जानुपर्ने हुन्छ। आज चण्डेश्वरी देवी चण्डेश्वरी वनको पानी चण्डेश्वरीमै नझर्दा पनि सब मौन छ। फाेङ्गा हिटी जुन सबै सर्वसाधारणदेखि लिएर चण्डेश्वरी आफै स्नान गर्ने भनिने यस पानी हाल सुक्दै गर्दा कसैलाई पनि चासो भने देखिएको छैन। कुण्ड भाताबुङ्ग भएको छ, फाेङ्गा हिटी सुक्दै गएको छ। बनेपालीले कहिले बुझ्ने हो? थोरै लोभका कारण सबै कुरा गुमाउँदैछन्। अब के मुहानको अधिकार नै शिर मेमोरियलको हो त? सोचौं, मनन गरौं। स्वास्थ्य, शिक्षा र सुरक्षा भन्दै लोभ्याउँदै हाम्रो सम्पदा संस्कृति नै मास्ने काम भइरहेको छ। यस्तै हो भने चण्डेश्वरी मन्दिर पनि साँच्चीकै रहनेवाला छैन। चण्डेश्वरीमा केही पर्दा चण्डेश्वरी देवीलाई मान्नेहरू नै अगाडि आउने हो। शिर मेमोरियल अगाडि आउँछ त? सम्पदा संस्कृति नै हाम्रो पहिचान हो। यसको जगेर्ना हामी सबैको दायित्व हो। यसबारे खोज अध्ययन हुन एकदमै जरुरी रहेको छ।